हजुर, मिठो छ।
आज अब अलिकति कोही सिद्धिएको छ कि छैन, अब मेरो त अब म एक्लै छु है, दुखी आत्मा। अहिले म एक
ल भनेपछि स्वस्तिका चोक ड्रेनको काम पनि यो अन्तिम होला होइन?
सेकेन्ड दिन भोलि चाहिँ मैदार हुन्छ।
ए भोलि चाहिँ मैजारो फर।
मैदार लास्ट हाम्रो सबै यहाँ हाम्रो दाईहरू प्लस टेक्निसियनहरूलाई।
बिहान खनेर तल चेम्बरको पिसिसी।
दर्शक महानुभावहरू नमस्कार, सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म स्वस्तिका चोकमा छु र यहाँनिर चाहिँ हाम्रो श्रमदान भइरहेछ। आज चाहिँ हाम्रो अन्तिम अन्तिम नै हो भन्नुपर्छ। र दर्शक महानुभावहरू यहाँनिर हाम्रो एकजना नाना हुनुहुन्छ। सेवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
भनेपछि मकै पोलिरहेको मैले प्रत्येक दिन देख्छु होइन? प्रायः तपाईँ चाहिँ डेली आउनुहुन्छ?
म डेली आउँछु त हजुर।
डेली आउनुहुन्छ हो।
हजुर,
यसै गरेर नाना, हाम्रो नाना हुनुहुन्छ, मकै पोल्दै हुनुहुन्छ। अहिलेसम्म यति धेरै पोलिसक्नु भएछ। ओहो ल,
पोलिसके त हजुर, मिठो छ
अर्ग्यानिक मिठो छ है। ओहो, कहाँबाट लिनुहुन्छ यो मकै चाहिँ?
हजुर। बाहुन्नेबाट।
ए अस्ति हामीले खाएको त्यही बाहुनेकै हो, कस्तो मिठो थियो है।
हजुर हजुर हजुर,
आज पनि एकदम मिठो छ होला। भनेपछि तपाईँ चाहिँ यहाँनिर कति बजी आउनुहुन्छ?
म यहाँ 10 बजीदेखि नै हुन्छु।
ए 10 बजीदेखि नै हुनुहुन्छ।
हजुर
ओहो, भनेपछि तपाईँको यो मकै पोलेर नै दिन गुजारा गर्नुहुन्छ?
हजुर हजुर, दिनभरि यहीँ बसेर यहीँ अब 30 रुपियाँ, सानो 30 रुपियाँ, ठुलो 40 रुपियाँ मकै।
ए दैनिक जीवन। ए हजुर हजुर। ए सानो 30 रुपियाँ, ठुलो 40 रुपियाँ।
हजुर, त्यसरी बेचेरै।
ए हजुर हजुर। पहिला पनि अघिल्लो वर्षहरू पनि यहीँ बस्नुहुन्थ्यो कि यो वर्ष मात्रै हो?
होइन, अघिल्लो वर्ष चाहिँ म डोको बोकेर सब्जी बेच्थेँ, अनि अहिले चाहिँ यसरी
ए हजुर हजुर। ए तपाईँको घर चाहिँ कहाँ हो?
धरान 11 सगरमाथा चोक।
ए हजुर हजुर। ओहो, भनेपछि यसरी के अरे मकै पोलेर आफ्नो फ्यामिली?
फ्यामिली त खासै टर्दैन, यसो 1 किलो 2 किलो चामल खान्छ हुँदैछ।
हजुर है। ओहो, भनेपछि कति बेच्नुहुन्छ दिनमा?
हजुर, अस्ति अस्ति सुरु सुरुमा त 20 घोगा, त्यहाँदेखि 30 घोगा, अनि 40, अनि अहिले चाहिँ आज सर्वदम यहाँ हुन सुरु भएपछिदेखि चाहिँ 100 घोगा ल्याउन थालेको छ।
हजुर।
आज हिजोदेखि आज चाहिँ 100 घोगा ल्याएको ले होइन, छ नि,
ओहो, ए आज 100 घोगा लिनुभयो, सकियो त्यसो भए छ है। ए कतिको रुचाउनुहुन्छ त यो मकै अहिले होइन?
छ।
आधुनिक युगमा, आधुनिक होइन सहरमा त्यो पनि मकै पोलिरहनु भएको छ। अहिले मकै खाँदैन, थुक्पा चाउमिन खानुहुन्छ?
होइन, मकै खानुहुन्छ, खानुहुन्छ, मिठो मानेरै खाइदिनु भएको छ होइन हजुरहरूले, अब सबैले, र अझै पनि खाइदिनुहुन्छ भन्ने आशामा छु म, होइन।
खानुहुन्छ है? ओहो, खाइदिनु भएको छ अहिलेसम्म। हजुर। ओहो है, खाइदिनुहुन्छ आशा छ होइन? तपाईँको यो ठ्याक्कै स्वस्तिका चोकमा छ होइन? तपाईँहरूलाई मकै खानु मन छ भने आफ्नै गाउँ बेसीको होइन?
हजुर, आफ्नै गाउँ बेसीको, आफ्नै गाउँठाउँको जे होस् कोइला पनि गाउँठाउँकै लिएर म यही स्वस्तिका चोकमै भएको कोइला लिएर म मकै पोल्छु होइन।
हजुर, ठाउँको होइन? ए ए बेच्नुहुन्थ्यो।
सबै हजुरहरूले यसो इच्छुक गरेर खाइदिनुहुन्छ कि भन्ने धन्यवाद भन्दै चाहन्छु।
ए हजुर, खाइदिनुहुन्छ होला होइन? धन्यवाद हजुरलाई। र यसरी यहाँ पोल्दै हुनुहुन्छ। भनेपछि नानाको नाम पनि भनिदिनु न।
मेरो बालकुमारी विक।
बालकुमारी विक, धरान 11 हुनुहुन्छ।
हजुर, धरान 11 सगरमाथा चोकमा बस्छु।
हजुर, सगरमाथा चोकमा हुनुहुन्छ। ल भनेपछि तपाईँले अरू ठाउँमा पनि गर्नुहुन्थ्यो नि त, यहाँ चाहिँ किन आउनुभयो स्वस्तिका चोकमा चाहिँ?
हजुर, म किन भन्नुहुन्छ भने म अलिक यो हात खुट्टा दुख्नेको रोगी, डोकोमा बोकेर हिँड्थेँ, यो खुट्टा फर्किने भयो, त्यो भएर चाहिँ मकै पोल्न सुरु गरेको।
ए
यो भएदेखि बसेर पोल्न हुन्छ भनेर सुरु गरेको।
ए हजुर, ल हुन्छ नाना, हजुरलाई धन्यवाद होइन।
हवस्
यहाँ आएर किनेर खाइदिनु होला, स्वास्थ्यको लागि पनि एकदम फाइदाजनक छ। किनभने थुक्पा चाउमिन भन्दाखेरि थुक्पा चाउमिन खानुपर्छ हामीले होइन, तर पनि स्वास्थ्यको लागि चाहिँ यो फाइदा हो है।
हजुर,
थुक्पा चाउमिन नखानु भने होइन, एकदमै। नाना thank you, धन्यवाद।
Thank you हजुर।
ल धन्यवाद। यसै गरेर दर्शक महानुभावहरू यहाँनिर हामीले देख्न सक्छौँ यहाँको हाम्रो ढलाइ धमाधम भइसक्यो, लगभग अब सकिन पनि लागिसकेको छ। ल स्वस्तिका चोकको यहाँनिर पानी लाउने यहाँनिर चाहिँ यसरी ल अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो पानी पुग्छ। ल अझै चाहिँ हाम्रो अन्तिम अन्तिम भइसकेको छ है। ल ओहो, ढलाइ सकियो अब।
दाजु नमस्कार।
ल नमस्कार।
भनेपछि तपाईँहरूको काम धमाधम हुँदैछ, अब सकिन पनि लाग्यो होला होइन?
खतरा भइरहेछ अब यो चाहिँ। हजुर हजुर, अब फिनिसिङ हुँदैछ कि।
ओहो, फिनिसिङ हुँदैछ।
ल
भनेपछि अघि बिहानदेखि नै हुनुहुन्छ कि?
बिहानैदेखि हो, तल थियो हाम्रो पहिलो खाना खानुभन्दा अगाडि बिहानको ल।
बिहानदेखि हुनुहुन्छ। हजुर,
यो चाहिँ हाम्रो अन्तिम
अन्तिम लट। ओहो ल, भनेपछि स्वस्तिका चोक ड्रेनको काम पनि यो अन्तिम होला होइन?
सेकेन्ड दिन हो, भोलि चाहिँ मैदारो हुन्छ।
ए भोलि चाहिँ मैजारो फर।
मैदारो लास्ट हाम्रो सबै यहाँ हाम्रो दाईहरू प्लस टेक्निसियनहरूलाई बिदा गर्ने मैदारो दिन हो भोलि।
ए बिदा गर्ने मैजारो। एकदमै ल हुन्छ दाजु, धन्यवाद।
ल ल ल ल ल, ओके छ त।
ल यता जाउँ।
त्यो ल
ल
त्यसलाई त नरोकिराख है।
ल, यसै गरेर हाम्रो दाजुहरू यहाँनिर प्रेम दाजु यहाँनिर अन्तिम दिन भएर खुसी हुँदै हुनुहुन्छ कि कसो? हजुर ल हाम्रो ल ल, ओहो यहाँ आएर पनि है, ओहो ल, ओहो ल ठिक छ है। ल हाम्रो श्रमदान हो ल हुँदैछ दाजु है।
सकेको छैन है।
ओहो भनेपछि आज के के काम गरियो दाजु?
आज काम खत्रै गरियो,
खतरै गरियो।
बिहान खनेर तल चेम्बरको पिसिसी ढलाइ गरेर यहाँ ठाउँ मिलाएर सेटिङ गरेर अहिले प्लम ढलायो खास चाहिँ, तर आरसिसी भनौँ न, प्लम भनेको ढुङ्गा लगाएर, आरसिसी भनेको रोड लगाएर, रोड चाहिँ लाइनौँ हामीले,
ए हजुर हजुर, रड लाएर, रड प्लस ढुङ्गा। ए ढुङ्गा पनि छ होइन यहाँ?
ढुङ्गा छ छ छ छ छ ल ल ल ल ल ल यता यता।
ओहो ल ल ल, सकियो सकियो, अब सकियो है, सकियो ल। अनि आज अब भोलि मैजारो दाजु
भोलि चाहिँ फाइनल्ली मैजारो।
है, फाइनली मैजारो।
हजुर,
जम्मा कति दिन लाग्यो दाजु यो ड्रेन सहित?
आज 20औं दिन हुँदैछ है, मेरो चाहिँ 20औं श्रमदान आजको,
ए 20औं दिन। ल 20औं श्रम, अरूको पनि 20औं होला होइन, तर भनौँ न यहाँ काम भएको चाहिँ 20औं दिन भयो हो दाजु?
फेरि पालो गरी गरी हुनसक्छ अरे कि। हजुर, काम भएको 20औं दिन, तर सबैजनाले 16, 18 पुर्याउनु भएको छ, 15।
ए काम भएको चाहिँ 20 दिन भयो। ल कसले 15 होइन? हाम्रो दाजु गीत गाउँदै हेर्नु, झगेन्द्र दाजु अघि माथि हुनुहुन्छ, अहिले पारा मिलेन भन्दै यहाँनिर हुनुहुन्छ।
ल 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 है ल है ल, भनेपछि अब यो सकेपछि हाम्रो दाजुलाई यहाँको होइन कारा निकाले यस्तो हुन्छ होला तपाईँलाई पनि होइन?
ल होइन, त्यस्तो हुँदैन, यहाँ त रमाइलो भइरहेछ हौ।
किनभने हजुर रमाइलो भइरहेछ।
बिहान आयो, काम गर्यो, खाजा खायो, खाना खायो, फेरि चिसो खायो,
अब श्रमदान गर्ने बानी भइसकेपछि अब फेरि त्यतिकै बस्न गाह्रो होला नि, के छ त पर्सिदेखि के छ दाजु?
यस्तै पो छ त। अब गर्नुपर्छ,
गर्नुपर्छ।
श्रमदान नि गर्नुपर्छ, आफ्नो घरको नि गर्नुपर्छ।
ओहो
कामले त जिन्दगीमा कहिले नै छोड्छ नि, कहिले छोड्दैन।
छोड्दैन है। ओहो
मरेको भोलिपल्ट कामले छोड्छ भन्छ कि, त्यो सत्य हो कि।
ओहो
बाँचुन्जेलसँग सम्म चाहिँ लोभको आशमा के, लोभ लिन्छौँ नि त हामी, लोभी हुन्छौँ कि, त्यो लोभको आशमा चाहिँ हामी हरेक दिन चाहिँ के गरिरहेको हुन्छौँ भने दुःख गरिरहेको हुन्छौँ है। लोभी भएर चाहिँ हामी लोभको पछि कुदै कुदै गर्छौँ, अनि सम्पत्ति चाहिँ भाग भाग गर्छ, पैसा भाग भाग गर्छ, हामी चाहिँ कुदै कुदै गर्छौँ, कुद्दा कुद्दै मरिन्छ, मरेपछि त सक्यो। अनि मरेको भोलिपल्ट चाहिँ दुःख लुक्छ, कायम सक्छ भन्छ नि, त्यो चाहिँ सत्य हो कि।
ओहो ल बाँचुन्जेलसम्म यस्तै हो दिनरात।
बाँचुन्जेलसम्म त्यस्तै हो, दिन रात खट्ने कुद्ने हो।
हो धामी के भयो दाजु?
त्यसो नगरौँ न, त्यसो नगरौँ न, त्यसो नगरौँ न हो, त्यसो नगरौँ।
रमाइलो एकदमै उत्साहको साथ यहाँनिर हाम्रो दाजुहरू। ल हुन्छ दाजु, धन्यवाद हजुरलाई।
म त करेन्टसँग मिल्ने रहेछु नि, मलाई त करेन्ट लागेन त।
ल दाजु thank you, धन्यवाद, हस् thank you.
हस्, धन्यवाद।
भन्छ
अघि मैले बोकेर ल्याएको त्यहाँ लाग्यो,
झगेन्द्र दाइलाई करेन्ट लाग्यो? केले करेन्ट लाग्यो?
न्युट्रलले भेटिरहेछ कि त्यहाँ अर्थिङ छ नि त।
ए हो र? ए ल हेर्नु त हाम्रो झगेन्द्र दाजु यसरी यहाँनिर अब अन्तिम भइसक्यो है, अब सकिने लागिसकेको छ दर्शक महानुभावको। ल ओहो ओहो ल ओहो, अहिलेसम्म चाहिँ मसला बनाउँदै हुनुहुँदो रहेछ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर हामीले देख्न सक्छौँ श्रमदाताजीहरू र यहाँका स्थानीय श्रमदाता हुनुहुन्छ, यहाँका तियल्लो अध्यक्ष सरी के अरे यहाँको निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ दाजु। र यसै गरेर हाम्रो दाजुहरू पनि हुनुहुन्छ, असिन पसिनमा छ, घाम लागेको छैन तर पसिना आइरहेछ हाम्रो दाजुहरूको अनुहारमा।
के को पसिना, बिहान 8 बजीदेखि गरेको, के को पसिना, कालो भइसक्यो त्यो।
हो र दाजु? ओहो
यहाँ मसला के अरे गिटी पनि बोक, बलुवा पनि बोक, मान्छे नभएर पनि त साह्रो पऱ्यो हामीलाई।
ओहो, भनेपछि मान्छे आज श्रमदान कमी हुनुहुन्छ हो?
कम्ती नै हुनुहुन्छ छौँ हामी।
ए भनेपछि तपाईँहरू बिहानदेखि हुनुहुन्छ?
म बिहान 8 बजीदेखि नै छु यहीँ।
ओहो
म 8 बजीदेखि छु। तलको जुन नारायण पथको चोकको होइन, त्यहाँको भुइँ ढलाइ गरियो।
हजुर।
अनि खाना खाइयो होला त्यस्तै 12, 12:30मा खाना खाइयो। अनि त्यस्तै आधी घन्टा जति गएर चाहिँ फेरि यहाँ आएको। यहाँ त पानीले गर्नु दिए पो त, पानी परेको परेकै समस्या छ हौ है। बल्ल बल्ल रोकेर अहिले
जस आज सकियो होइन काम?
सिद्धियो आज। अब अलिकति खोइ सिद्धिएको छ कि छैन। अब मेरो त अब म एक्लै छु है, दुखी आत्मा। अहिले म एक दुई दिन एक्लै छु र खाना पकाउने छैन कि मान्छे। अनि घरमा कुखुरा छ, कुकुर छ, सबैलाई अब अलिअलि खाना त दिनु पर्यो, आफू पनि खानु पर्यो। त्यो भएर चाहिँ अब चाहिँ जानुपर्छ भन्ने भयो क्या। भरे 8 बजीसम्म नै गर्दा त हुने कि, तर अब काम सिद्धियो।
सिद्धियो काम, काम सिद्धियो है एकदमै दाजु।
काम सिद्धियो।
ल दाजु thank you, धन्यवाद।
ल ल, धेरै धेरै धन्यवाद सुनसरी अनलाइन मिडियालाई।
ल ल र हाम्रो यसै गरेर हाम्रो नाना हुनुहुन्छ।
ल
नाना नमस्कार।
हाम्रो गायत्री दिदीलाई।
भनेपछि तपाईँको 10 नम्बर होइन?
हजुर,
तपाईँको 10 नम्बरमा श्रमदान भइरहेछ, कतिको खुसी हुनुहुन्छ?
माला लाउनै पर्ने हुँदैन नि, धेरै खुसी हुँदैन।
धेरै खुसी हुन्न? ओहो, भनेपछि तपाईँ डे वानदेखि नै हुनुहुन्छ होइन यहाँ?
हजुर,
डे वानदेखि नै हुनुहुन्छ नि?
मतलब भनौँ खाना खाएरै आएको म चाहिँ।
ए हजुर।
बिहान चाहिँ माथि गएको थियौँ, हाम्रो माथि हाम्रो मेयर साहबको अस्ति उद्घाटनमा गएको थियौँ, त्यहाँदेखि आएर रातैर म चाहिँ खाना खाएर आएको होइन 10 बजीदेखि। तलको ढलाई अलिकति भ्यायौँ, अनि त्यहाँदेखि तलको सकेर यहाँ आएर यो अघि नै सक्थ्यौँ हामी, तर दुईपल्ट पानीले हामीलाई रोकिरहेको कारणले गर्दा चाहिँ ढिलो भएको हो होइन।
हो ए अलि
त्यसै काम त धेरै त होइन, तर पानीले नै हामीलाई गर्नु दिएन क्या, गरेर सकिँदो रहेछ होइन।
तर गए सकेरै छोड्यो होइन? एकदमै श्रमदान त के अरे सुरु गरेपछि सकिन्छ होइन?
धरानको श्रमदाता चाहेपछि त बिताउँछ नै होइन, सकिन्छ।
एकदमै। ल हुन्छ नाना, धन्यवाद हजुरलाई पनि। ल हजुरको नाम पनि भनिदिनुहोस् त।
धन्यवाद। धरान 10 गायत्री लिम्बू।
हुन्छ हस्, thank you. ल धरान 10 स्थानीय हुनुहुन्छ उहाँ गायत्री लिम्बू नाना हुनुहुन्छ। र यसै गरेर अब सकिसकेको छ। ल है ल है ल है ल है ल है ल है, ल अन्तिम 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 होला मसला। ल
अब सक्ने बेलामा तगारी नै आएन, के गर्नु हौ अब।
ओहो होइन, धेरै खुसी हुनुहुन्छ त मामा हजुर आज
फेरि आज सक्ने दिन, आज सक्ने दिन त धेरै खुसी।
है?
अनि अब पानीले अघि दुःख दिएर नभए त अघि सक्ने भयो।
सक्नुहुन्थ्यो।
हजुर, यहाँ आयो नि बाढी नानी, अघि दुई तल आयो आज, दुईपल्ट
ओहो बाढी आयो दुईपल्ट, ठुलो पानी परेको मामा?
आयो आयो, ठिक्क ठिक्कको आयो, ठिक्कको आयो।
ए
नभए त सक्ने पो आज। आज चाहिँ तर भोलि चाहिँ मैदारो हुन्छ, भोलि तल
म साली होइन भन्छु न।
भोलि मैजारो हुन्छ।
तल भुइँ ढलाइ भोलि।
ओहो
आज चाहिँ यो सेटिङको, भोलि चाहिँ फिनिस फिनिस हुन्छ।
फिनिस।
हजुर,
भनेपछि मामा अस्ति धुलो लागेन हिलो लागेन लुगामा भन्दै हुन्थ्यो, आज चाहिँ पुरै लागेछ नि मामा।
पुरै लाग्यो आज।
अन्तिम दिन भएर मामाले पनि पुरै यहाँनिर मैलो लाग्यो त्यसरी काम गर्नुभएछ होइन?
हजुर,
ल हाम्रो मामा भनौँ न, तपाईँ यहाँ निर्माण समितिको अध्यक्षज्यू हुनुहुन्छ है, अब काम सकियो, खुसी हुनुहुन्छ होला नि?
हजुर, अब धेरै खुसी। अब हेर्न, के अरे लालुपाती फुलेर लाल भयो, यी यस्तरी हिलोको हाल भयो,
हजुर। ओहो गीत पनि आउँदैछ मामालाई।
हिलोको हाल भयो, लालुपाती फुलेर लाल भयो। आज सक्नु भनेको भोलि मात्रै हुने।
ओहो भोलि मात्रै हुने भयो होइन?
हजुर,
ल एकदमै हाम्रो मामा हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ आज।
हजुर, एकदम खुसी। यी हेर्नु नि, आफ्नै माटो धुलो हो।
ह्याप्पी। हिलो होइन यो मेरो देशको माटो हो।
यो हिलो होइन, यो देशको माटो हो।
हजुर।
अहिले अब चाहिँ अब हाम्रो सक्यो, अब हाम्रो काम सफल भयो। सबै मेयर, उपमेयर, सबै वडा सदस्यहरू यहाँनिर सबै इष्टमित्र साथीभाइ, यो श्रमदाताज्यूहरू सबैले गर्दा हाम्रो नारायण टोलवासीलाई त्यो धेरै सहयोग गरिदिनु भयो।
धेरै हामीहरू खुसी।
एकदमै
अब भोलि चाहिँ हाम्रो अलिकति भुइँ ढलाइ हुन्छ, सकियो
सकियो त्यहाँदेखि होइन, त्यहाँदेखि सकियो।
त्यहाँदेखि सकियो।
त्यसपछि हामी श्रमदानमा भेट्छौँ होइन मामा?
फेरि हामी अरू अरूमा भेट्छौँ। अब मेयर साहबले भन्छ कहाँ कहाँ भन्नुहुन्छ कि जाने हो, अब माथि सुम्नीमा पारुहाङकोतिर लाउनुहुन्छ कि कता लाउनुहुन्छ कि पाइप गाड्नु पाइप पुर्नु।
अरूमा भेट्छौँ। हजुर हजुर, पाइप पुर्नु।
अब सुरु गर्नु भएको छ नि त भर्खर।
हजुर
अब वर्षा लाग्यो कमुलो हुन्छ भुइँ। अस्ति कति किलोमिटर खन्नु पुर्नु भएछ।
एकदमै यति नै होला होइन?
अब यति नै होला।
ल
अब एक बान ए सकिएछ कि एक बान सकियो।
सकियो एक बार। ल हुन्छ मामा, धन्यवाद हजुरलाई पनि।
हजुर हुन्छ, thank you बाबु।
हस्, thank you. सकिसक्यो। ल ल ल ल ल है, सकिएकै रहेनछ। ल हाम्रो दाजु हुनुहुन्छ, दिनेश दाजु। दाजु नमस्कार।
नमस्कार।
हजुर, बिहानदेखि तपाईँहरू काम हो?
हजुर, बिहानदेखि तल माथि दुईटै ठाउँ भयो।
ए हजुर
अब अन्तिम आज हाम्रो यो नारायण पथको चाहिँ आज अन्तिम लास्ट आवरमा आइसकेको छ।
हजुर।
काम त बारेमा त अब के भन्नु, तपाईँहरूले सबै देखाइरहनु भएको छ अन the ग्राउन्डमा। सबै श्रमदाताको साथ सपोर्ट सहयोगको कारण हामी सफल भएको हामीले अनुभूति गरिसकेका छौँ। र म भन्न चाहन्छु सम्पूर्ण श्रमदातालाई जसले यो नारायण पथमा हामीलाई सहयोग गर्नुभयो, जसले सहयोग गर्नुभयो उहाँलाई हामी हृदयबाटै हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हामी आगामी आउने अन्य क्याम्पेनहरू पनि हजुरहरूको साथ सपोर्टको आशा राखेका छौँ। हजुरहरूले राम्रो काम गरिरहँदा साथ दिइरहनु भएको छ, खुसी लाग्छ। र अन्य क्याम्पेन हुँदो, अन्य विकासका कुराहरू हुँदो आम धरानले साथ दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। र यहाँहरू सम्पूर्णको श्रममा हामीले सहयोग गर्ने अपेक्षा पनि हामीले राखेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। आजसम्म नारायण पथमा सहयोग गरिदिनु भयो, यहाँ सम्पूर्णको धन्यवाद।
हुन्छ दाजु, धन्यवाद, thank you. र हाम्रो दिनेश दाजु हुनुहुन्छ। र यसै गरेर यहाँनिर अब सकियो, अन्तिम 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 अन्तिमै अन्तिमै भइसक्यो है। ल सकियो अब। ओहो, हाइट भयो। ए ल ल, हाइट भयो, हाइट भयो भन्दै हुन्छ। ल
हुँदैछ।
ल
होइन होइन हुँदैन हुँदैन, हाइट हुँदैछ।
ल, पल्लो साइड चाहिँ त्यति नै हो दाजु, त्यति नै हो, मसला सिद्धि अब।
अब हामीले पुग्छ, अब लास्ट लास्टमा हुँदैछ।
ए
अब भोलि त पुरै मैझाएर हुन्छ है,
पुरै मैजारो हुन्छ। ओहो ल, गुटुङडुङ कति बजे?
गुट्टुङ भोलि त। भोलि हामी
लगभग ल हामी बिहान 10 बजीसम्म सक्छौँ।
10 बजीसम्म सकिन्छ। ओहो, कति बजे? बिहान 6 बजे आउनुहुन्छ?
हजुर
6 बजे आउनुहुन्छ? 6 बजे नै आउनुहुन्छ।
हामी 6 बजे बिहान आउँछौँ, लगभग 10 बजे सकिन्छ।
ए
भोलिको काम अलिकति छ, अब त्यति नै हो। भोलि पिसिसी गर्ने मात्रै छ।
ल, पिसिसी गर्ने बाँकी काम बाँकी छ। ल, भोलि चाहिँ पिसिसी हुने रहेछ। आज अब अन्तिम अन्तिम भइसकेको छ। आज चाहिँ हाम्रो ढलाइको काम चाहिँ सकिरहेको छ, प्लम आरसिसी ढलाइ।
पहिले भित्तामा हाल्नु न, पहिले भित्तामा, भित्तापट्टि हो, त्यतापट्टि।
ल ल ल।
ल गाह्रो हुने रहेछ नाना।
कोही बेला चाहिँ सबै भएर ढेर लगाइदिएर गाह्रो हुन्छ।
ल तपाईँहरू चाहिँ यहाँ स्थानीय हुनुहुन्छ?
स्थानीय भन्दा पनि फरक पर्दैन। म चाहिँ 10 नम्बर वार्डको हो, तर मेरो यहाँ पसल भएको कारणले म यहाँ आइराखेको छु अहिलेलाई चाहिँ।
ए तपाईँ 10 नम्बर। हजुर हजुर।
जानु त पाएको छुइनँ पसलले गर्दा, यहाँ छेउमा हुँदाखेरि चाहिँ
ए हजुर हजुर। आउनुभएको होइन? ओहो,
यसो गर्ने मौका पाइयो।
मौका पाइयो। ल हजुरको पसल चाहिँ कुन हो?
यहाँ
ए हाम्रो यो खाजा। ए ल हजुरको नाम पनि भनिदिनु न।
मेरो राधिका लिम्बू।
राधिका लिम्बू। राधिका लिम्बू हुनुहुन्छ। यहाँनिर उहाँको खाजा स्टल छ होइन?
हजुर,
तपाईँको के के पाइन्छ खाजा?
अब फास्टफुडहरू प्रायः प्रायः सबै पाउँछ, मोमो, चाउमिन, अन्डा, चटपटे, पानीपुरी, के के
हजुर।
सबैजनालाई धेरै धेरै धन्यवाद।
ल यहाँनिर हाम्रो सम्झेर आउनु होला स्वस्तिका चोकमा होइन?
आउनुहोस् है सम्झेर।
ल चौतारामा बस्नुलाई हावा खानुलाई शीतल पनि छ, त्यही माथि स्वतन्त्र दिदीबहिनीहरूले चौतारालाई बनाइदिनु भएको छ होइन, ब्युटिफुल बनाइदिनु भएको छ।
चौतारामा बस्नुलाई, हावा खानुलाई
ल
राम्रो सफा ठाउँ छ, बस्नुलाई बस्नु लाग्छ,
ल हुन्छ, thank you, धन्यवाद। ल त्यसै गरेर उहाँ हुनुहुन्छ हाम्रो नाना।
मलाई चाहिँ मार्ने रहेछ।
ल कता जानु पर्यो म। ल है दर्शक महानुभाव, अब सकिन लाग्यो, सकिन लाग्यो, सकिन सकिनै सक्यो। ल सकिनै सक्यो भन्दा हुन्छ है।
सर पठाऊ है। जा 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 जा, तल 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 तल, यहाँसम्म त पुगेछ त।
ए मेरो लगभग अब यहाँको काम चाहिँ सकिसकेको अवस्था छ। ल दर्शक महानुभावहरू, अब चाहिँ हाम्रो सकिसकेको छ है। यो हाम्रो नारायणपथ ड्रेनको काम चाहिँ आज 20औं दिन भनेर भन्नुभएको छ हाम्रो दाजुले। र 20औं दिनमा चाहिँ सकिसकेको छ र भोलि 21औं दिनमा चाहिँ सकिने रहेछ। मुनि पिसिसी ढलाइ बाँकी छ नि त, त्यस कारणले गर्दाखेरि। ल ल सकियो होइन दाजु? सकियो। ल भोलि एक दिन बाँकी छ।
अब भोलिको दिन बाँकी छ, भोलि एक दिनसम्म चाहिँ हिँड्नु।
ल
दुईटा छ।
हाम्रो दाजुले गीत गाउँदै हुनुहुन्छ के हो?
हजुर डेट लेखिदिउँ कि भनेको फेरि नलेखिदिएको,
गीत गाउँदै हुनुहुन्छ के हो? ए किन भोलि पनि छ नि त।
भोलि बाँकी छ, त्यही भएर
ए भनेपछि ट्याक्क यहाँनिर कति दिनमा?
आज 20औं दिन हुँदैछ,
20औं दिन। ओहो 20औं दिन, 21औं दिनमा चाहिँ सक्नुहुनेछ भनेपछि लक्की नम्बर 21लाई त पर्ने भयो, शुभ पनि मानिन्छ,
21 पर्ने भयो, शुभ मानिन्छ हो, जिरो भएन नि त,
जिरो भएन होइन, जे हुन्छ राम्रैको लागि हुन्छ होइन, राम्रो भइरहेछ।
राम्रैको लागि हुन्छ भन्छ, राम्रै भइरहेको पनि छ। अघि त्यत्रो पानी आयो कि हामीले यत्रो काम गर्यौँ,
हजुर काम गर्नुभयो, पानी बगिरहेको थियो तर काम पनि भइरहेको थियो।
पानी बगिरहेको थियो भइरहेको थियो।
ओहो
हामी त त्यस्तो मान्छे हो, तर कसरी काम हुन्छ थाहै छैन है।
हो त्यही त नि। तर यो यसो सम्झिन्छु, समयको हो कि के हो होइन, कुनै पनि यहाँनिर जुन मेरो घरको सामानज्यूले हात हालेको काम चाहिँ एकदम लक्की नम्बरहरूमा सकिन्छ क्या।
अनि धरानले पाएको मेयर लकी हुन्छ र त यतिको कामहरू गर्नु सफल छ त। यदि धरानले पाएको मेयर अनलकी भए त हामी जोडिँदै जान्थ्यौँ होला नि, होइन?
मैले अब अरूलाई के भन्छ होइन,
मैले चाहिँ मेयर साहबलाई अब व्याख्या गर्ने शब्द छैन होइन, यतिसम्म हो कि यतिको मेयर चाहिँ धरानले पाउँछ जस्तो लाग्दैन। यति ज्यान दिएर हामी त खुद जङ्गलमा हिँडेर हुन्छ कि भिरमा हिँडेर हुन्छ कि आगो मार्नु फाइर बनाउनु जाँदा अथवा आगो निभाउनु जाँदा, तर हामी त जङ्गलमा बसेको छौँ, कस्तो हुनुहुन्छ भन्ने त मैले उहाँलाई बुझेको छु नि। त्यसले गर्दाखेरि भोलि बिहान धरानको मेयर छुच्चो यस्तो त्यस्तो भन्नुहुन्छ कि, तर त्यो भन्ने व्यक्ति चाहिँ नजिकमा आएर हेर्नुहोस् भन्न चाहन्छु कि जब नजिकमा आएर हेर्नुहुन्छ नि उहाँ त्यस्तो हुनुहुन्न,
त्यस्तो हुनुहुन्न।
रियालिटीमा हुनुहुन्न कि।
ओहो
सँगै आएर भिजेर काम गर्नु,
काम गर्नु पर्यो, केही दिन काम गर्नु पर्यो, केही दिन नै एकै दिन हुन्छ है दाजु।
केही दिन भिजेर काम एकै दिन गर्दा पनि हुन्छ, भिजेर गर्नुहोस् कि
हो, तर हेर्दाखेरि मान्छेले उहाँलाई वर्णन व्याख्या गर्दाखेरि चुच्चो छ होइन, अलिकति होइन भनौँ न एकोहोरे छ, आफूले भनेको मात्रैमा के अरे हुनुपर्ने ढिट छ खालको भन्ने हुन्छ नि त नि।
होइन। अब राम्रो कुरा भनेको छ भने त साथ पनि दिनु पर्यो होला नि त। हामीले चाहिँ सकारात्मक सोच बनाउनु पर्यो कि, सोच सकारात्मक हुनु पर्यो एक नम्बरमा। अनि त्यो काम गर्दै गर्दा त्यसको उपलब्धि के छ, त्यसको रिजल्ट चाहिँ आफूले हेर्ने हो कि यो काम गर्दै गर्दा भोलि मलाई के फाइदा हुन्छ अथवा देशको लागि के फाइदा हुन्छ, के हेरिएको छ आफूले, आफूमा हुनु पर्यो क्या। त्यो चाहिँ देशको लागि गरेको छ भने खुल्ला तरिकाले देशको लागि गर्ने हो नि त। देशको लागि गर्दैछु म, राम्रो काम गर्छु, मलाई साथ सपोर्ट चाहिन्छ भन्ने व्यक्ति आउँदै हुनुहुन्छ भने त देशको लागि गर्ने मान्छे त जोड्नु पर्यो नि। त्यो भएर चाहिँ मलाई त एकदम के भन्छ भन्ने शब्द नै छैन, यति धेरै सपोर्ट गरेको छु र उहाँले पनि अब के भन्छ जति सक्दो अब सहकार्य गरेरै कामहरू भइरहेछ।
शब्दै छैन होइन। हो हो
त्यही भएर नै यत्रो यत्रो कामहरू बन्छ नि, नत्र भने कसरी बन्न सक्छ।
भनेपछि उहाँलाई नचिन्ने मान्छेले हो अनि एकदमै को गएको आयो होइन, खानेपानी भयो, एक दुई आयो, कति हो कति होइन, सानो सानो सानोतिनो श्रमदानहरू कति हो, संरचना कति बनिसकेका छन्।
कोका खानेपानी 1 2 आयो, अनि यता यताको त कति हो पानी त कति होइन, सानो सानो कामहरू त। अनि अहिले अब ड्रेनको कामहरू चाहिँ पछाडिको अहिलेको अवस्था मात्रै हुन थालिरहेछ होइन। अब माथि ड्रेनको कामहरू भइरहेछ।
2 वर्ष पछाडि ड्रेनको कामहरू भइरहेछ होइन।
अब यो हेरौँ न, अब एकछिन पानी पर्दाखेरि यति ठुलो खोला जस्तो आउँदो रहेछ। अब यो पीडा त यहाँको स्थानीयवासीले कति वर्ष धरान जन्मिएको 124 वर्ष भयो होइन। अब 124 वर्षमा लगभग यो यतिको संरचनाहरू बन्दै गएको 10, 15, 20 वर्ष त पक्का भयो होला। त्यो 15-20 वर्ष अझ धेरै त भयो नै, तर सबैको पानी कटान गर्दै ल्याएको पनि 15-20 वर्ष त भयो होला। त्यहाँदेखिको पीडा त थियो नि त। तर अघि एउटा रमाइलो पनि गरेँ, छातीमा हात राखेर आनन्द सुत्नुहोस्, निन्द्रा लाग्छ तपाईँहरूलाई भनेको हाँस्दै हुनुहुन्थ्यो होइन।
एकदमै दाजु हो।
किनभने अब त भत्काउँछ भने डर भएन नि त, किनभने पानी त आफ्नो बाटो कुद्यो नि त। अब त्यहाँ हिँड्दै गर्दा जोखिम त छ, त्यो त आफूले समस्या समाधान गर्ने हो नि त। अब स्ल्याब लाउनु पर्यो, कुन तरिकाले म लड्दिनँ त्यहाँ हिँड्दाखेरि, त्यो त आफूले गर्दै गर्नु पर्यो। अब नगरको बजेटबाट गर्ने हो भने त अब वेट गर्नु पर्यो, बजेट पर्नु पर्यो। त्यो पर्खिनु जेलमा लडेर मान्छे घाइते भइसक्यो भने त भएन नि। त्यति जेल त आफूले उपाय अपनाउनु पर्यो नि त, आफ्नो घर अगाडि त त्यो गर्नु पर्यो।
एकदम
त्यो भएर त उहाँहरू पनि खुसी हुनुहुन्छ। अब हामी सबैजनाको तर्फबाट पनि खुसी छौँ, खुसी भएर नै सबैजनाले काम गरेको हो।
खुसी छौँ होइन, तपाईँले श्रमदान गरे काम गरिरहनु भएको छ होइन।
अनि अब जस्तै अब यो काम गर्दै गर्दाखेरि हाम्रो प्रभास सर हुनुहुन्छ इन्जिनियर, उहाँसँग एकदम सहकार्य भएर कामहरू भइरहेछ। कसो गरौँ, के गरौँ, कसरी सुरक्षित हुन्छ, अब सहकार्य भएर काम भइरहेछ। यदि सहकार्य नहुनु भने फेरि राम्रो हुँदैन है। अब इन्जिनियरिङ हिसाबमा उहाँले फाल्टै भन्नुहुने होला, अब हामीले फिल्डमा फाल्टै होला, त्यो भयो भने फेरि कुरा मिल्दैन कि। अनि त्यसमा तलमाथि हुन्छ, तर मजाले सेयरिङ भएर होइन उहीँ हुनुहुन्छ अहिलेसम्म।
हजुर,
अनि धेरै खट्नु भएको छ। जति दिन हामी सुरु स्टार्ट पोइन्ट, आज 20औँ दिन हामी सँगै छौँ।
बेलुकासम्म हुनुहुन्छ?
अनि ठ्याक्कै अब हामी अब छुट्ने बेलामा नि भोलि के गर्ने कसो गर्ने त्यो सरसल्लाहहरू गरेर मात्रै हामी छुट्छौँ। अब भोलिदेखि चाहिँ भोलि नि भेट हुन्छ, पर्सिदेखि चाहिँ घरिघरि मात्रै भेट्छ।
भेट्छौँ होइन, एकदमै दाजु।
हजुर, हस्, धन्यवाद।
हुन्छ, thank you, धन्यवाद। ल, हाम्रो प्रेम दाजु हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजको सचिव पनि हुनुहुन्छ उहाँ। हुन्छ दाजु, thank you.
हस्, धन्यवाद।
त्यति भन्दा यही भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।